Hi vlog, welcome to my guys.
अनि मेरो कान्छी बहिनीहरू हेर, बहिनीहरू हेर न फेरि।
गर्मी भएको छैन बहिनी तिमीलाई? तर
तर यहाँ काठमाडौँमा किन डर्छ मान्छे भनेको यस्तो।
शीतल लागिरह होला है।
अब छैन नि कति गर्नु, उताकै सेम छ गर्मी यहाँ पनि।
उता हेरेर त हो।
Thank you.
गर्न जान्छु ल म।
मै गएर
तपाईँ गफ गर्दै जाने कि गफ गर्दै गर्ने?
यो पनि देखाइदिनु। के पो खाने हो र यो?
तपाईँको
मलाई थाहा छैन, म यस्तो
को खाने हो रे? खानु छ कि?
मलाई यस्तो आउँछ, मैले गएको केही खाँदैन भने मलाई
के खान्छ?
म खाँदैन है त।
नाना, यो त धेर हुन्छ होला एकजनालाई त।
के भरे पनि ला हो र, जाउँ न त फर्केर। भरे पाप लाग्छ होला, एक खाएर दुई जान्छ पनि थाहा छैन, गर्नु हुँदैन। जाउँ जाउँ। तर त्यो खासमा हामीले त्यो कपाल पनि पैसा दिनु पर्थ्यो कि, खाएको त थियो नि त त्यहाँनिर। त्यो वरिपरिको मैले खाएको थिएँ क्या।
तपाईँले खानुभन्दा अगाडि कपाल देखाएन नि त, खाँदा।
अनि म त घरमा कति खाँदा खाँदा कपाल भेट आउँछ होला त।
ला डग्रेसेलाई त छाताले हान्छु अरे।
म हो कस्तो नमजा लागिरहेको छ मेरो काममा। Hello, good morning everyone, welcome back to my YouTube channel. म मिङसोमी कामा चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। आज धेरै दिन पछाडि आज चाहिँ म उतातिर जाउँ भनेर क्या यसो देखाउन आँटेको छु मान्छेहरूसँग। म चाहिँ यहाँ पठाउ बोलाएको छु अनि त्यही पर्खिरहेको छु। काठमाडौँमा अहिले घाम लाग्न लागिरहेछ क्या, घाम लाग्दैछ, एकैछिन पानी पर्छ एकैछिन घाम लाग्दो रहेछ। मलाई चाहिँ घरि जाडो हुन्छ घरि गर्मी हुन्छ, यहाँको केही थाहा नै नहुँदो रहेछ क्या। पठाउले बाटै चिनेन क्या, त्यही भएर म आफै खोज्दै जाँदैछु। नलिनु भयो क्या, अनि त्यही भएर मै जाँदैछु है त्यतातिर चाहिँ। ल झिँगा आउँछ त अनुहारतिर, घाम लाग्यो नि हो, म मर्ने रहेछ। फेरि यति डर छ यहाँको घामले, तपाईँलाई थाहा छैन होला, तराईको घामभन्दा धेरै डर छ क्या। एक्कासी घाम आउँछ फेरि डढाएर जान्छ। अन्त त्यताबाट जानुपर्छ, त्यहाँ जाँदा फेरि हिलो हिलो छ क्या, हिँडेर माथि जानुपर्छ नि। झन्डै मनमा
पैसा।
अनि मेरो कान्छी बहिनीहरू हेर, बहिनीहरू हेर न फेरि।
गर्मी भएको छैन बहिनी तिमीलाई? तर
तर यहाँ काठमाडौँमा किन डर्छ मान्छे भनेको यस्तो।
शीतल लागिरह होला है।
अब छैन नि कति गर्नु, उताकै सेम छ गर्मी यहाँ पनि।
उता हेरेर त हो।
अनि यस्तो दुःख गरेर नुहाएर आइरहेको छु, अब छोड्नुको लागि नुहाएको अब किन नत्र।
सामान।
ल अब हाम्रो बहिनीहरूलाई भोक लागेर खाजा खान चाहिँ हामीले चाहिँ बिहोसै हुन लाग्यो अरे यिनीहरू खाजा खानु। खाने बुढो खाने
तर नै मिल्दैन नि त। समोसा ए गेडागुडी हुन्छ होला।
के चाहिँ खाने र मेरो कान्छी बहिनी हाई गर्दैनौ।
आलु परोठा हुन्छ।
डोसा खाने, डोसा खाएको छ। छोला एन्ड अर रायता। पराठा खानु, पराठा खानु।
आलु पराठा।
अनि आलु पराठामा यो छोला चाहिँ नखानु।
दही त दही लस्सी।
होइन, मैले एउटा त्यो भन्नु खानेकुरा चाहिँ त्यो चौमिन रसमलाई खानु होला।
एकछिन एउटा रसमलाई दिनु। Thank you.
गर्न जान्छु ल म।
मै गएर आएँ। तपाईँ गफ गर्नु।
तँ जाने कि गफ गर्दै गर्ने?
अँ यसो यसो आइरहेको।
चाहिँ कति हाल्छ क्या। उनीहरू चाहिँ टोइलेट गयो अनि म चाहिँ एक्लै बसिरहेको छु। अब गफ गर्नुपर्ने म अब तपाईँहरूसँग गफ गरेर बस्छु खाजा खाएर, खाजाको वेटिङमा तपाईँहरूसँग गफ गर्छु ल। उनीहरू त गइहाल्यो, उनीहरू नभएपछि कोसँग गफ गर्ने हेर्न माला। म चाहिँ बहिनीले किन्नु भनेर चाय भनेर किनेको माला अनि किनिसकेको छु। अब मैले लाइक पनि सकेको छु। यो होइन कस्तो देखेको छ थाहा छैन। बरु यहाँ एउटा कुर्सी हालिदिएर बस्छु, म यहाँ बस्छु, म यहाँ बस्छु।
पर्दैन, यो मान्छेलाई म होइन त।
अहिले म आइनँ अरे कि, अनि म त्यहाँ बस्नु रे। अनि
मिल्दैन त्यस्तो गर्नु।
थाहा छैन।
ए यो तिम्रो चाहिँ दामी, तिम्रो
के
त्यसो पनि मलाई अलिकति दामी।
बरु नाना यहीँ आएको भए छपक्कै उपद्रो गर्नलाई अब
कस्तो व्हाइट देखायो क्या फेरि।
गोरी हुन्छ।
तिमीहरू के भएर यति गोरी भएको तिमीहरू
को तिमीहरू हौ?
बहिनीहरू? मेरो सबै बहिनीहरू गोरा गोरा छन् होइन, म मात्र काली, ओन्ली एन्ड काली।
मेरो भन्दा सानो अनुहार त तेरो छ।
माग्यो हो तपाईँ एकचोटि खाँदा खाँदा एउटा दिएछ हौ, एउटा छ नि 600 600 सबको भएको एकजना 800 पर्छ नि।
ए आँगनमै हो साँच्ची, ए आँगनमै हो, बाई वान गेट वान।
खानु
त्यो जलेबी
बाई वान गेट वान free. म त काठमाडौँ आएर 4 केजी मोटाइसकेको छु,
4 केजी
59 केजी भएछु।
डोसा यो। I just eating my thing. म कति त्यो एक्सपेक्टेसन भन्दा रियालिटीमा म
तर चाहिँ कोही तँलाई यो एकछिनले त देखाइदिने
ओ देखाइदिउँ भिडियोमा डोसा।
यो चाहिँ मभन्दा ठुलो भयो लिटरली यार।
यो चाहिँ नाना त्यो जस्तो क्या, हिजो मैले डोसा केक र एक्सपेक्ट गरेको थिएँ क्या हिजो।
यो भयो। ओए मलाई नि त्यसमा मैले
अलिक तर्सिन हौ।
कसरी गर्छ
ल थम्बनेल कस्तो आयो, थम्बनेल कस्तो आइसक्यो।
यो
कस्तो निकालेको नि मलाई
म मनपर्छ नि त, मेरो मनपर्ने कुरा। अस्ति कस्तो खाना मन लाग्यो
भयो।
बोकेर कुदिएको क्या।
खै चाखो कस्तो
बस्तीको माछा मिठो खान्न नि।
खाइदिउँ रिसाउँछ होला, भरे अरूलाई भनिदिन्छ होला।
क्रन्ची रहेछ।
भन्छु त नि, घर गएर भन्छु, फोन गरेर दिदीलाई आउँछ।
अझै घिउ लाएको हुन्छ हो, घिउ झऱ्यो।
तपाईँको के हो, तपाईँको छोरीले मेरो केटी खानु
मैदाको चामल भयो छोरी
कति
गोरी
काली बिचरा जस्तो देखाएको छ है।
उता हेर्नु, तपाईँलाई यसरी हेर्नु अब यहाँ दिइरहेको छु ल। तर मलाई मन परेन यो।
के सुरु सुरुमा यस्तो यो चाहिँ म खाँदैन।
यो पनि देखाइदिनु ल।
यो को खाने हो र यो?
तपाईँको यो धराले
म पनि खाइदिन्छु थोरै फेरि।
मलाई थाहा छैन, म यस्तो
को खाने हो रे? खान मिठो छ कि
मलाई यस्तो आउँछ, म दहीको केही खाँदैन भने मलाई
के खाँदैन? किन
म खाँदैन है।
खानु अब।
नाना? यो त धेर हुन्छ होला एकजनालाई त।
म त खोइ उसको लागि आउने होला यो भन्दा नि, यसको लागि आएको होला भनेर कि हाँसी हाँसी परेको थियो क्या। खाऊ बहिनी।
पिरो रहेछ है यो त, म त खान सक्दिनँ।
रायता हो।
यो होइन, यो चाहिँ अर्डर।
रिप्लाई गरेको गरे गर्नु भन्छ क्या। म त झ्याउ लाग्छ नि त, अब कसरी रिप्लाई गर्नु? गर्नु सकिन्छ त नाना?
लाइनमा धेरै छ।
बोल्न झ्याउ लाग्छ क्या मलाई।
हाम्रो घरको अहिले चाहिँ बोल्छ होला कि मैले त्यसो एउटा विशेष लाग्नु पऱ्यो भने चाहिँ बोल्छु, नत्र भने कोहीसँग बोल्दिनँ क्या एउटा। मैले त्यो भाइ पनि विशेष लागेको थियो क्या, किनकि मेरो साथी मरेको थियो। मेरो डायरी पढ न हौ, यसरी रुन्छ होला कि। खाएर जान आँटेको छु, उनीहरू रिसाउन आँटिसक्यो यहाँ। अब के रिसाउनु, झन् खुसी चाहिँ भइरहेको छ। औ, के भरे पनि अब ला तिम्रो त फर्केर पाप लाग्छ होला। एक खायो भने दुई जान्छ त लाग्दैन, गर्नु हुँदैन। जाउँ है जाउँ। तर त्यो खासमा हामीले त्यो कपाल धोयो भने पैसा दिनु पर्थ्यो कि, खाएको त थियो नि त त्यहाँनिर। त्यो वरिपरिको मैले खाएको थिएँ क्या।
तपाईँले खानुभन्दा अगाडि कपाल देखाएन नि त।
अनि म त घरमा कति खाँदा खाँदा कपाल भेट आउँछ होला त।
यसलाई त छाताले हाल्छ अरे।
म हो कस्तो नमजा लागिरहेको छ। मेरो काममा हिँडेको मैले दिनु पर्थ्यो होला हौ साँच्चै। गल्ली गल्ली भिडमा हिँडिरहेको छु म चाहिँ, यति धेरै भिड छ कि खतरा भिड। ल अब चाहिँ म यिनीहरूलाई छोडेर अब जान्छु घर, यिनीहरूलाई यहीँ छोडिदिनु पऱ्यो। बहिनीहरू चाहिँ अगाडि अगाडि हिँड्दैछ अनि म चाहिँ पछि पछि हिँड्दैछु। जान्छु ल अब।
नजा नजा।
म गएको अब यहीँबाट चढ्दा हुँदैन गाडी?
होइन, अलिक तल।
म चाहिँ फर्किने बेला यिनीहरूलाई यहीँ छोडेर फर्किन्छु। यहीँ भेटेको यहीँ छोडेँ अब मैले। हामीले यति धेरै के के सामान किन्नु थियो किनिसक्यौँ, त्यसो देखाउन सकिनँ तपाईँहरूलाई मैले। यति धेरै भिड। यति धेरै जाम खुलेर गाडी बन्द भएर यस्तो दुःख पाइयो।
अब सिधै जाने हो, अब दायाँ बायाँ गए मरिहाल्ने। उता जान मिल्दैन क्या, पुरै जाम छ त्यो बाटो। यहीँबाट त।